हस्पिटल चाहिँदैन, मान्छे मार्न पाइँदैन, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। हस्पिटल प्रशासन मुर्दाबाद, हस्पिटल प्रशासन मुर्दाबाद, हस्पिटल प्रशासन मुर्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई।
हजुरको शुभ नाम?
मेरो नाम मीरा कुँवर हो।
निरा कुँवर।
मीरा, हजुर, देउरानी।
मीरा कुँवर। हजुर, मृतकको छोरी देउरानी पर्नुभयो है। हजुर, हजुरहरूले निकै लामो समयदेखि एक हप्ताभन्दा बढी भइसक्यो आफ्नो न्याय प्राप्तिको लागि दबाब दिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
अस्पताल अगाडि आएर धरना गर्ने, शान्तिपूर्ण दबाब दिने र नाराबाजी गर्ने गरिराख्नु भएको छ। वास्तवमा आजसम्म आइपुग्दा के भयो हजुरहरूको केस?
अब कस्तो भन्नुहुन्छ भने हाम्रो केस कस्तो भयो भने हामी चाहिँ पीडितमाथि झन् पीडा थप्ने काम चाहिँ त्यो केएमसी हस्पिटल प्रशासनले गरेको छ।
हजुर हजुर
यति लज्जास्पद कुरा गरेको छ, जब दुई चारवटा सिसा त्यहाँ फोरेको छ, नभए तपाईँहरूले पनि सिसी क्यामेरा पनि ल्याएर हेर्न सक्नुहुन्छ।
हजुर
त्यसको नाउँमा हाम्रो 9 जना साथीहरूलाई गौशालामा झुटा मुद्दा लगाएर थुनेको थियो होइन।
हजुर
अब हिजो अब विभिन्न अब प्रक्रियाहरू पुर्याएर हाम्रो साथीहरू त छुट्नुभयो 9 जना, तर केही मात्रामा धरौटी पनि राखेर छुट्नु भएको छ।
हजुर हजुर
तर यो हस्पिटल प्रशासनले चाहिँ अझै उसले गर्नुपर्ने अब निष्पक्ष कुराहरू गरिदिएको अवस्था छैन कि हामीलाई।
हजुर।
अब
के भन्छ अहिले तपाईँहरू पीडित पक्षलाई अस्पताल प्रशासनले के भन्छ?
उसले त उसको 1 करोड रोटाइ त्यो सुगा रटाइ के उनीहरूको क्षतिपूर्ति अब 1 करोड हामीले तिर्नुपर्छ भन्ने जस्तो त्यस्तो कुराहरू गर्छ।
हजुर हजुर।
अनि हामीले लास पनि शनाखत गरेका छैनौँ।
अनि तपाईँहरूले, हजुर, तपाईँहरूले भन्नुभएको थियो हामी 1 करोड क्षतिपूर्ति तिर्न तयार छौँ, तर हाम्रो आफन्तलाई जस्ताको जस्तै फिर्ता दे भनेर भन्नुभएको थियो। त्यो सन्दर्भमा अस्पताल के भन्छ?
होइन, त्यस्तो त्यो हामीले त त्यो उसले भन्न बाध्य गराएको हो हामीलाई।
हो हो
हामीले त मेन कुरो के भनेको थियौँ भने ल त्यो अलिकति तोडफोड भइसकेपछि पनि हामीले के भनेको थियौँ भने तपाईँहरूको भौतिक स्रोत साधन अलिकति क्षति भयो, हाम्रो हेर्नुहोस् त्यत्रो मानवीय क्षति भएको छ, अब यो कुरालाई यहीँ स्टप गरौँ, हाम्रो यो सबै झुटा मुद्दाहरूबाट तपाईँहरू पनि पछाडि हट्नुहोस्, हामी पनि अब हाम्रो मान्छे त मरिसक्यो, अब हामी सद्गत गर्छौँ, यसमै एउटा प्याकेजमा यो कुरालाई यहीँ समाप्त गरौँ भनेर हामीले भनेको थियौँ।
हजुर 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 हजुर
त्यो भन्दाखेरि उहाँहरूले सायद अब हामीले मान्छे मरेको नाउँमा धेरै पैसा माग गर्छ भनेर हो कि के भनेर हो त्यो म बुझ्दिनँ। उहाँहरूले 1 करोडको माग दाबी गरेर हाम्रा साथीहरूलाई झुटा मुद्दा लगाउनु भएको थियो।
हजुर
अनि त्यसकै विरोध स्वरूप अझ पनि हामीलाई चित्तबुद्धो तरिकाले उहाँहरूले निष्पक्ष व्यवहार गर्नुभएको छैन।
हजुर।
अब त्यही भएर हाम्रो यो आन्दोलन चाहिँ जारी नै छ।
अनि लासको शनाखत गर्न र जुन हिन्दू परम्परा र संस्कार अनुसार अन्त्येष्टि गर्नको लागि चाहिँ तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब हामी तयार त हामी त पहिल्यैदेखि थियौँ नि, यो हस्पिटलको कारणले गर्दा हामी अलिकति ढिला भइरहेको हो।
हजुर हजुर
हामीले हाम्रो लासको शनाखत गर्न त हामी त्यो मृत्यु भएकै दिन भएको हो। हामीले त्यो मृत्यु भइसकेपछि पनि त्यो तोडफोड अलिकति सामान्य तोडफोड हुनुभन्दा पनि अगाडि हाम्रो मृत्युको कारण के भयो त, हाम्रो बिरामी कसरी मर्नुभयो, अथवा यो हार्ट एट्याकले नै मरेको हो कि अथवा सिकारु डाक्टरको कारणले औषधिको रियाक्सन भएर मरेको हो कि के भएर मरेको हो भनेर हामीले सोधपुछ इन्क्वायरी गर्ने त हाम्रो अधिकारको कुरो हो नि।
हजुर हो हजुर हजुर
हाम्रो अधिकारको कुराहरूलाई नै लत्याएर उहाँले हाम्रो 4-5 जना मान्छेलाई पनि कन्भिन्स गराउन सक्नु भएन कि।
हजुर
यत्रो हस्पिटल प्रशासनले त त्यो 4-5 जनालाई त तपाईँको बिरामी यस्तो, हामी पनि त मूर्ख त थिएनौँ नि। उहाँहरूले हामीलाई ठाडै चुनौती दिनुभयो, तपाईँको बिरामी हार्ट एट्याकले मरेको हो, तपाईँहरूले जहाँ जानुहुन्छ जानुहोस्, अड्डा अदालत जानुहोस्, पुलिस प्रशासन गुहार्नुहोस् भन्ने जस्तो
हजुर, जे गर्न सक्छौ गर भन्नेतिर लाग्यो अस्पताल।
अस्पताल त्यो भन्न लाग्यो।
हजुर
अब हामीलाई त स्वास्थ्य कुराहरू त हामीलाई थाहा हुँदैन नि त, हार्ट एट्याक भनेको के हो, हार्ट एट्याकले कसरी मान्छे मर्छ त्यो पनि त हामीलाई थाहा हुँदैन नि त।
हजुर हजुर
त्यस्तो प्राविधिक कुराहरू हुन्छ नि, त्यो प्रशासनले हामीलाई सम्झाउन सक्नु पर्दैन।
हो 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 हो
हामीलाई ठाडो, हामी त यसै पीडित उसै पीडित नि, हाम्रो यस्तो संवेदनशील घडीमा आएर उसले त्यसो भनेपछि हाम्रा 2-4 जना साथीले बाहिरको 2-4वटा मात्रै सिसा फुटाएका थिए।
हजुर हजुर।
काँडा काँडा मान्छे त हुर्र आउँदो रहेछन्, हेर्नु कहाँबाट आएको हुन् ती। अब ती टाठाबाठाहरू भागी गए।
हजुर।
हाम्रो त्यो मलामी आएका भाइहरूलाई लगेर झुटो मुद्दा लगाएको छ अस्पताल।
ए अब तपाईँहरूको भनाइ चाहिँ के हो त? अब के गर्नुपर्छ?
हाम्रो भनाइ चाहिँ हाम्रो अब यो जुन जुन झुटा मुद्दाहरू लगाएको छ हाम्रो साथीहरूलाई, त्यो टोटल्ली बिना शर्त पूर्ण रूपमा खारेज गर्नुपर्छ हस्पिटल प्रशासनले।
हजुर।
अब होइन भने एक दुई दिन हामी अझ चुप लाएर बस्छौँ र यति गर्दा गर्दै पनि हस्पिटल प्रशासनले हामीलाई वास्ता गर्दैन भने अब हाम्रो पनि उसको भौतिक क्षति त छँदैछ, हाम्रो मानवीय क्षतिको पनि हामीले माग दाबी गर्दैनौँ भन्न सकिँदैन।
हजुर।
अलि दुई चार दिन बिते
हजुर। तत्काल यो समस्याको समाधान अस्पताल प्रशासनले गरेन भने यो मोडिन सक्छ, नयाँ मागहरू आउन सक्छन्।
मोडिन सक्छ, आउन सक्छ।
हजुर। अब यो सन्दर्भमा
होइन, उसको मात्र क्षतिपूर्तिको कुरा हुँदैन नि त सर, हाम्रो पनि त क्षतिपूर्तिको, हाम्रो त अपूरणीय क्षति भएको छ।
हजुर हजुर।
यिनीहरूको त त्यो सिसा दुई चारवटा हामी हालौँला, त्यो ठुलो कुरो भएन नि त।
हजुर।
हाम्रो त अपूरणीय क्षति भएको छ नि, कहिले पनि पुरा गर्न नसकिने।
हो। हजुर।
अनि उसले उसको आफ्नो भौतिक संसाधनसँग हाम्रो मानवको तुलना गरेर पाइन्छ र?
पाइँदैन।
यो देशमा त न्याय त पक्कै हराएको छैन होला।
अब अवश्य यदि चिकित्साकर्मीले गल्ती गरे अथवा सिकारु चिकित्साकर्मीको कारणले गर्दा बिरामीको ज्यान गयो भने मेडिकल काउन्सिलमा उजुरी दिन पाइन्छ। मेडिकल काउन्सिलले घटनाको के हो सत्य तथ्य छानबिन गर्छ। तपाईँहरूले मेडिकल काउन्सिलतर्फ चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको छ कि छैन?
होइन, त्यो पनि बढाउँछौँ हामी, त्यो पनि बढाउँछौँ। त्यो मेडिकल काउन्सिलतिर पनि हामी यो उसले यो हस्पिटलले पुरा झुटा मुद्दा फिर्ता लिए पनि हाम्रो बिरामीको मृत्युको कारण त हामी खोज्छौँ।
हजुर।
अब काजक्रिया सकिन्छ, यताउति गर्छ, त्यो त हाम्रो गर्ने नै प्रक्रियाभित्रै पर्छ, गर्न पाइन्छ, त्यो गर्छौँ हामी, त्यो त सोध्न पाइन्छ नि।
त्यो 35 दिनभित्र गर्न पाइन्छ, त्यो गर्नुहुन्छ तपाईँहरूले? हजुर। पाइयो। हो। तपाईँहरूले यसरी हरेक दिन यहाँ आएर दबाब दिइराख्नु भएको छ, यो दबाबको खासै परिणाम केही आउला जस्तो देखिँदैन। दुई चारजना आउँछन्, कराउँछन्, जान्छन्, केही फरक पर्दैन, दुई चार दिनमा यो साम्य हुन्छ भनेर अस्पताल प्रशासनले सामान्य रूपमा लिएको छ। अस्पताल प्रशासनलाई के भन्नुहुन्छ?
सामान्य रूपमा लिनु भनेको उनीहरूको दुर्भाग्यको कुरा हो सर।
हजुर।
अब जङ्गलमा लागेको ठुलो आगो पनि सुरुमा सानो झिल्काबाट सुरु हुने हो कि, त्यो नबुझे हुन्छ कि अहिले हामीले कसैलाई बोलाएर ल्याएनौँ, हामीले हाम्रो परिवार फ्यामिलीलाई मात्र ल्याएर यति गऱ्यौँ, यिनीहरू कमजोर रहेछन् भनेर नसोचे पनि हुन्छ कि।
हजुर। हजुर।
भोलि हामी जिउ ज्यान दिएर यो सडकमा उत्रिन पर्यो भने त ज्यान दिन सक्ने मान्छेले जे पनि गर्न सक्छ भनेर यो हस्पिटल प्रशासनले सोचोस्।
यदि तपाईँहरूका माग पुरा भएनन् भने तपाईँहरूको यस्तै किसिमका आन्दोलन चाहिँ जारी रहन्छन्, यो दबाबमूलक आन्दोलन।
यस्तो होइन, अब हामी मान्छे जम्मा गर्ने, सङ्घ संस्था गुहार्ने, हजुरहरू जस्तो निष्पक्ष मिडियाकर्मी गुहार्ने, यो सबै गर्छौँ हामी।
हजुर। हजुर। यो केसलाई यत्तिकै अस्पतालले भने जस्तै छोड्नेवाला तपाईँहरू हुनुहुन्न।
होइन, उसले झुटा मुद्दा खारेज गरेन भने त, उसले झुटा मुद्दा खारेज गर्छ भने चाहिँ हामी लास अन्त्येष्टि पनि गर्छौँ।
हजुर।
गरेन भने हाम्रो साथीहरूलाई त्यस्तै मुद्दा मामलामा अल्झाइरहने वातावरण बनाउनु भयो भने चाहिँ हामी गर्छौँ।
भनेपछि तपाईँहरूको एउटै मात्रै माग हो यति बेला, झुट्टा मुद्दा खारेज गर्नु पर्यो,
झुटा मुद्दा खारेज गर्नु पर्यो र हाम्रो मृतकको मृत्यु कसरी भएको स्पष्ट जवाफ पनि दिनु पर्यो।
चित्तबुद्धो जवाफ पीडित पक्षलाई चाहियो, आफन्तहरूलाई चाहियो।
चित्तबुझ्दो चाहियो। हजुर हजुर, हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद दिदी।
केएमसी हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर। निर्दोषलाई न्याय दे, न्याय दे, न्याय दे।
मुर्दाबाद मुर्दाबाद। अस्पताल प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। केएमसी हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केएमसी हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। मान्छे मार्न पाइँदैन, पाइँदैन। कारवाही गर, कारवाही गर। न्याय दे, न्याय दे। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्याराको छानबिन गर, छानबिन गर, छानबिन गर। हत्याराको छानबिन गर, छानबिन गर, छानबिन गर। माफिया स्वास्थ्य तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया स्वास्थ्य तन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। केएमसी हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। पाइँदैन, मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। केएमसी हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केएमसी हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
र स्वास्थ्य प्रशासन मुर्दाबाद, केएमसी स्वास्थ्य प्रशासन मुर्दाबाद। हत्या गर्न पाइँदैन, हत्या गर्न पाइँदैन। दोषीलाई कारबाही गर, पीडितलाई न्याय दे। हत्याको निष्पक्ष छानबिन गर्नुपर्छ, हत्याको निष्पक्ष छानबिन गर्नुपर्छ। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। केएमसी अस्पताल सर्वसाधारणलाई चाहिँदैन, मान्छे मार्न पाइँदैन। केएमसी अस्पताल सर्वसाधारणलाई चाहिँदैन, मान्छे मार्ने अस्पताल मुर्दाबाद, मान्छे मार्ने अस्पताल मुर्दाबाद। स्वास्थ्य सेवा गर्ने क्रममा अनियमितता गर्ने स्वास्थ्यकर्मी मुर्दाबाद। दोषी स्वास्थ्यकर्मीको लाइसेन्स खारेज गर, दोषी स्वास्थ्यकर्मीको लाइसेन्स खारेज गर। स्वास्थ्य क्षेत्रमा माफियागिरी गर्न पाइँदैन, स्वास्थ्य क्षेत्रमा माफियागिरी गर्न पाइँदैन। गुण्डागर्दी बन्द गर, स्वास्थ्य क्षेत्रमा गुण्डागर्दी बन्द गर। दोषीलाई कारबाही होस्। हत्यारा केएमसी मुर्दाबाद, केएमसी स्वास्थ्य प्रशासन मुर्दाबाद। दलाली गर्न पाइँदैन, स्वास्थ्य क्षेत्रमा दलाली गर्न पाइँदैन। केएमसी स्वास्थ्य प्रशासन सर्वसाधारणलाई चाहिँदैन, केएमसी स्वास्थ्य प्रशासन सर्वसाधारणलाई चाहिँदैन। खारेज गर, हत्या हिंसा बन्द गर, सर्वसाधारणको ज्यान लिन बन्द गर, निर्दोषलाई न्याय दे, पीडितलाई न्याय दे। केएमसी स्वास्थ्य प्रशासन मुर्दाबाद। स्वास्थ्य क्षेत्रमा माफियागिरी बन्द गर, स्वास्थ्य क्षेत्रमा माफियागिरी बन्द गर, गुण्डागर्दीको अन्त्य गर, निष्पक्ष छानबिन गर्नुपर्छ, स्वतन्त्र र निष्पक्ष छानबिन गर्नुपर्छ। भौतिक स्रोत साधन सँग मानवीय स्रोत साधनको तुलना गर्न पाइँदैन। झुटा मुर्दा खारेज गर, दोषीलाई कारबाही गर, माफियागिरी बन्द गर। स्वास्थ्य क्षेत्रमा अनियमितता गर्न पाइँदैन। स्वास्थ्य क्षेत्रमा लापरवाही गर्न पाइँदैन। सर्वसाधारणको ज्यान लिन पाइँदैन। मानव अधिकारको पालना गरोस्। हत्या हिंसा बन्द गर। सर्वसाधारणलाई न्याय दे, पीडितलाई न्याय दे, उचित राहतको व्यवस्थापन गर, उचित राहतको व्यवस्थापन गर। हत्या हिंसा बन्द गर। मान्छे मार्ने केएमसी मुर्दाबाद, मान्छे मार्ने केएमसी मुर्दाबाद। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। केएमसी सर्वसाधारणलाई चाहिँदैन। हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। सम्बन्धित चिकित्साकर्मीको लाइसेन्स खारेज गर, सम्बन्धित चिकित्साकर्मीको लाइसेन्स खारेज गर। दोषीलाई कारबाही होस्, दोषीलाई कारबाही होस्। पीडितलाई उचित न्याय